यहाँहरू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। अनि आज म मेरो हाम्रो बाबाआमाको इन्टरभ्यू लिन म यहाँ आएको छु। अनि हजुरहरूलाई म आजको यो छोटो भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि म यो स्वागत सँगसँगै म बाबाआमालाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ आमालाई पनि।
धन्यवाद।
धन्यवाद।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न मलाई।
आजको सिलसिलामा मेरो अन्तर्वार्ता दिनेमा मेरो नाम चाहिँ डिबी बराइली भन्दा पनि हुन्छ अङ्ग्रेजीबाट, नेपालीबाट दलबहादुर बराइली भनिन्छ।
हजुर, दलबहादुर बराइली।
बराइली।
हुन्छ, आमाको?
मेरो नाउँ चाहिँ छली हो।
छली हो, छली बराइली।
छली बराइली।
हजुर, अनि उता भुटान कति कति सालमा जन्मनु भएको तपाईँ?
म नेपालीमा 1905 सालमा जन्म भएको, अङ्ग्रेजीमा 1948मा जन्म भएको।
हजुर, 1948मा जन्मिनु भएको।
हजुर, अङ्ग्रेजीको 48, नेपालीमा 5 सालै।
अनि हजुर हजुर, 5 साले उता यता 48।
48।
अनि त आमाको कति कति सालेको थाहा छ?
उयो आमा पनि
आमा ए उति नै हो, महिनाले मात्रै जेठा कान्छा हो?
उति महिनाले हुन्छ।
म 4 साले हो।
महिनाले जेठा। ए, आमा 4 साले।
हजुर,
म त महिनाले 3-4 महिना।
अनि हजुर हजुर, उहीँ भुटानमै विवाह नि, उहीँ माघी विवाह गर्नुभयो विवाह।
भुटान। माघी।
त्यतिखेर त कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दाखेरि?
म 22-23 वर्ष थियो उहाँहरू।
तपाईँ 23 वर्षको हुनुहुन्थ्यो। आमा कति वर्षको हुनुहुन्थ्यो?
23 वर्षको थियो।
23 वर्ष।
आमा पनि 23 वर्षकै हुनुहुन्थ्यो।
23,
म 6 महिनाले मात्रै जेठो छु।
ए, 6 महिनाले आमा जेठो हुनुहुन्छ, बुबा 6 महिनाले कान्छो हुनुहुन्छ।
24।
हजुर,
अनि त्यसरी विवाह गर्दै गर्दाखेरि तपाईँहरू यताबाट माग्नै जानुभएको थियो नि?
माग्ने
हजुर, भएको नि उहीँ भुटानमै हो नि?
भुटानमा।
भुटान त्यतिखेर कति वर्षको जस्तो त्यतिखेर त अब कति साल त को समयमा थियो त्यतिखेर चाहिँ?
त्यो 65 सालमा, अङ्ग्रेजी 65।
65को जमानामै रहेछ नि त्यतिखेर। त्यो समयमा म धेरैसँग यसरी बुबा वृद्ध भएका बाबा आमाहरूसँग गफ गर्ने गर्छु कि त्यो समयमा चाहिँ सानैमा विवाह गरेको भन्ने सुन्छु नि म। त्यतिखेर त्यस्तै चलन थियो कि के हो त्यो चाहिँ?
थियो अगाडिको त थियो चलन, हाम्रो चाहिँ थिएन, भएन। हाम्रो मसिनो जमाना जमानै थियो।
तपाईँहरूको चाहिँ त्यस्तो भएन। हजुर, जमाना आमा
अब ऊ पनि 23-24 वर्षकै थियो।
हामी सँगसँगै
सँगसँगैको हो नि त्यतिखेर लगभग 22-23 वर्षको उमेरमा। र अहिले त विवाह गर्न मान्दैन नि त 22-23 वर्ष पुग्दा पनि। अनि अब यत्तिकोले चाहिँ अब मेरो छोरीलाई पाल्छ, अब यत्तिकोले चाहिँ अब लगेर चाहिँ घरजम गरेर बस्न सक्छन् भन्ने हेतुले नै त्यसरी नै दिन्छन् है। त्यो समयमा चाहिँ कस्तो प्रकारले चाहिँ यतापट्टिको केटापट्टिको फ्यामिलीको लाई पृष्ठभूमि हेर्ने अनि उता छोरीपट्टिको पनि पृष्ठभूमि हेर्ने, कस्तो प्रकारले चाहिँ विवाह सम्पन्न हुन्थ्यो?
त्यति बेला चाहिँ के गर्यो भने अब ठुला ठुला भएर चाहिँ विवाह हुँदा चाहिँ खुसियालीकै मनाउँथे।
हजुर
सानो सानोमा विवाह गरिदिन चाहिँ बाबुआमाको कर्तव्य।
हजुर
बाबुआमाले चाहिँ के गर्थे भने अब मसिनैमा चाहिँ बिहे गरिदिँदा चाहिँ अब घरमा भुटेपछि चाहिँ विवाह राम्रो गर्नु हुँदैन छोरीचेलीको, सानैमा बिहे गर्नुपर्छ भन्थे।
हजुर
अनि त्योभन्दा चाहिँ अगाडिको पुर्खाले चाहिँ राम्रो गरेको होइन जस्तो लाग्यो हो।
हजुर हजुर, त्यस्तो त्यो परम्परालाई तपाईँ ठिक भन्नुहुन्न?
त्यो चाहिँ ठिक भएन, किनभने 7-8 वर्षको बिहे गरिन्थ्यो, 13-14 वर्ष हुँदाखेरि छोराछोरीको हुन्छ, अनि तिनीहरूले सदुपयोग कहाँबाट गर्ने?
हजुर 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 हजुर, हो, त्यो समयमा पढ्न पनि पाइएन।
पाइएन। त्यस बेलाको मान्छेले पढाएन नि त, बुढाबुढी छन् अहिले पनि कोही कोही छन् होला।
हजुर हजुर हजुर। अनि उता यता त्यो आफ्नो त्यसलाई हेर्दै गर्दा तपाईँको बुबाको नाम चाहिँ?
हाम्रो बुबाको नाम जसधन बराइली।
हजुर, जसधन बराइली। आमाको?
मेरो बाबुको चाहिँ कबिरमान हो, दियाली।
बाबुको
ए, आमाको चाहिँ?
मेरो आमाको नाउँ शिवमाया हो।
हजुर। ए, उता बुबा आमाको त्यो भयो त्यताबाट तपाईँ चाहिँ कतिजना छोराहरू हो तपाईँको छोराछोरी?
कसको? हाम्रो दाजुभाइ कि?
हजुर हजुर हजुर, तपाईँको।
हाम्रो चाहिँ दाजुभाइ जम्मा त 7 भाइ जन्मेको रहेछौँ।
हजुर
अनि 7 भाइमा मदेखि माथिको एउटा दिदी र दाजु मरेछन्, त्यहाँबाट म जन्मेको रहेछु।
हजुर हजुर
जेठी दिदी चाहिँ ऊ त्यो भानिजकै आमा हुन्,
सात भाइमध्ये तपाईँ चाहिँ अब पहिलाको गएपछि तपाईँ चाहिँ जेठा।
पहिलेको दिदी चाहिँ त्यो भानिजको आमा, त्यहाँदेखि पछाडि दुईजना दिदी र दाजु जन्मेका रहेछन्, तिनीहरू मरेछन्।
ए हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि म जन्मेको रहेछु। त्यहाँदेखि म जन्मेपछि बहिनी जन्मी, कान्छी बहिनी, त्यहाँबाट ऊ जन्मेपछि माइलो, त्यहाँदेखि साइलो, अनि काइलो, कान्छो।
हजुर हजुर।
कान्छो एउटा भाइ पनि थियो। जम्मा हामीहरू 6 भाइ थियौँ।
अहिले सबै हुनुहुन्छ कि?
6 भाइमा अहिले त मरिसक्यो नि त।
अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले भुटानमा 2 भाइ छौँ, हामीहरू यता 2 भाइ, 4 भाइ।
चार भाइ। आमाको चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरू?
हामी दुईवटा दिदीबहिनी, भाइ चार भाइ, दाजु छैनन् अब।
हजुर। अरू हुनुहुन्न नि, सबै भाइ चाहिँ नेपालमै हुनुहुन्छ?
नेपालमा छ साइलो भाइ, अरू भुटानमै छन्।
हजुर, अरू भुटानमै। त्यसरी परिवारमा छुटेर यताउति बस्दाखेरि अलि कतिको परिवारमा त्यस्तो छ नि त, बेला बेला यस्तो लाग्दैन परिवारहरू सँगै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने, त्यस्तो हुँदैन?
हुन्छ नि, उन त अब परिवर्तन आफ्नो आफ्नो जिन्दगी कहाँ कहाँ बिताउनु पर्ने के हुँदो रहेछ। अब आफ्नै दाजुभाइसँग पनि नहुँदो रहेछ। बाबुआमा हुन्जेली मात्रै सँगसँगै दाजुभाइको पनि मत सल्लाह मत मिल्दो रहेछ।
हजुर हजुर
बाबुआमा फ्यास बितेपछि छैन, दाजुभाइ पनि अलग अलग, दाजु पनि अलग अलग, त्यस्तो व्यवहारमा चलिँदो रहेछ नि त।
हजुर। त्यहाँबाट दाजुभाइसँग बस्नुन्जेल मात्रै बाउ आमा रहन्जेलको दाजुभाइसँग पनि राम्रो हुने।
राम्रो हुँदो रहेछ।
ओके। अब तपाईँ अहिले भेटघाट, तपाईँको भेटघाट त हुँदैन, फोनमा गफ हुन्छ आमाको दाजुभाइहरूसँग?
हुँदैन फोनमा त अब त बिहानै बेलुकै भइरहन्छ नि।
फोनमा हुन्छ, भाइले फोन गरिरहन्छ, कान्छो भाइले, साइलो भाइले।
ए भइरहेको हुन्छ नि। हजुर।
साइलाले सङ्क्रान्ति, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, चैते फोनमा
त्यो चाडबाडमा कल गरिरहनुहुन्छ?
कल गरिरहन्छ साइलाले, दिदी यस दिन त यस्तो है भन्छ, यस्तो है दिदी भन्छ।
हजुर हजुर
कान्छो पनि अहिले भुटानमा आएपछि कल गरिरहन्छ कान्छाले पनि।
हजुर। तपाईँ अहिले हुँदै तपाईँहरूको छोराछोरी चाहिँ कतिजना?
मेरो त अब 6 भाइ, 7 भाइमा एक भाइ मऱ्यो, अहिले 6 भाइ छन्,
एकजना गएको। हजुर, सबैजना यतै हुँदैछन्।
सबै छन्। एउटा मात्रै अस्ट्रेलिया पुगेको छ,
ओके। छ भाइमा एकजना अस्ट्रेलिया, अरू यतै छन्। छोरीहरू चाहिँ दुईटी छोरी यतै छन्।
जोडी जोडी छोरी।
अनि त्यसमा तपाईँको छोरा छोरीहरूसँग गफहरू भइरहन्छ, आउने जाने?
हुन्छ हुन्छ। यो अहिले त टाढाको पनि गफ भइरहन्छ, यहीँ घरमै बसे तर बिहान बेलुकै गफ हुन्छ,
तपाईँ साइला छोरा उता टाढा। हजुर। ए उता अस्ट्रेलिया भन्नुभयो नि, साइला छोरा गफ आउने जाने भइरहेको छ कि छैन?
भइरहेको छ।
भइरहन्छ नि।
फोन गरिरहन्छ, फोन गरेर आमा कहाँ छिन्, आमालाई कस्तो छ भन्छ, सुनिरहन्छु म, त्यहीँ छ तेरो आमा भन्छन्।
हजुर। छोराछोरीहरू अहिले सबै एकै ठाउँमा छन् होइन, आउने जाने यताउति भेटघाट सबैसँग भइ नै रहन्छ।
हुन्छ, यहाँ हुनेको पनि भइरहन्छ, अब उता हुनेको पनि अब टाढा भए पनि फोनबाट भेट नजिकै भएर।
हजुर हजुर हजुर। तपाईँ भुटान भन्नुभयो, भुटानदेखि नेपालको बसाइ भयो। नेपालमा चाहिँ कुन क्याम्पमा रहनुभयो तपाईँहरू?
नेपाल टिमाई क्याम्प,
टिमाईमा बस्नुभयो। त्यहाँ कति वर्ष जस्तो बस्नुभयो?
टिमाई बस्यो नि 18-19 वर्ष
18, 19, 20 वर्ष जस्तो बस्यो।
बस्यो।
अनि त्यहीँनिर सँगै बस्नुभयो। त्यहाँको परिवेश अहिले त यहाँनिर युएसमा आउनुभएको छ होइन, एउटा विकसित राष्ट्रमा आउनुभएको छ। त्यहाँको पहिला चाहिँ यहाँ आएर कुन ठाउँमा बस्नुभयो?
यहाँ आएर पहिले आएर टेनेसी बस्यौँ,
टेनेसी।
टेनेसीमा बस्नुभयो नि?
टेनेसी बस्यो 4 वर्ष त्यहाँ बिताइयो।
हजुर हजुर
त्यहाँबाट चाहिँ पछाडि यहाँ ओहायो कोलम्बस आइयो।
हजुर
कोलम्बसमा आउँदा पनि अहिले टेनेसी छोडेको पनि कति 12-13 वर्ष हो नेपाल छोडेको।
हजुर। त्यहाँबाट उता 4 वर्ष बस्नुभयो, त्यहाँबाट यता आउनुभयो, लगभग 6-7 6 वर्ष जस्तो हुन आँटिसक्यो।
यता
6-7 वर्ष, 7 वर्ष हुन आँटिसक्यो।
6 वर्ष होइन 7 वर्ष हुन आँट्यो यहाँ आएको।
अहिलेको यो बसाइमा सन्तुष्टै हुनुहुन्छ नि आमा?
अहिले ठिकै छ।
सन्तुष्टै छौँ नानी हामीहरू।
ए ऊ के अरे तपाईँको उहाँबाट नेपालमा त अब आफ्नै भाषा आफ्नै मौलिक हुन्थ्यो, सबैसँग आफ्नो भाषाहरू मिल्थ्यो, त्यहाँ त मजाले बस्नुभयो होइन, केही कठिनाइ भएन। तर अब म यो अमेरिकाको कुरा गर्दैछु, यहाँ आएर बस्दै गर्दाखेरि चाहिँ भाषामा कठिनाइ त भयो नि प्रायः कति त।
नेपालमा पनि ठिकै थियो, भुटान र नेपाल एउटै हो।
हजुर
अमेरिका आइकन पनि भाषा चाहिँ अलिकति भाषा चाहिँ बुझ्न गाह्रो भयो। भाषा बुझ्यो भने चाहिँ नेपाल जस्तै हामीहरू भुटान जस्तै हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर
तर अरू छोराछोरी नाति नातिनीलाई ठिकै छ, हामीहरूलाई चाहिँ त्यो भाषा बुझिँदैन।
हजुर हजुर
एउटा दोहोडा चाहिँ यसो बुझिन्छ नि, त्यो के गर्नु, फर्काउन जानिँदैन।
हजुर हो।
अनि
बेला हो त्यस्तो सम्झिँदाखेरि ए बिना मिथामा ताइएछ, अब उतै गए पनि जान पाइए पनि हुन्थ्यो भन्ने त्यस्तो मनमा आउँदैन?
आउँदैन, अब त आउँदैन, किनभने अब
आउँदैन।
छोडेर आएको देशलाई।
नेपालीमा पनि धेरै परिवार यहाँ मोमलेस भइरहेको छ, नेपाली जति छन् हो।
हजुर हजुर हजुर
त्यसो भएपछि किनभने अब घुम्दा ओर्दा नेपालीसँगै नेपाली गाउँमा गइन्छ, खैरेले बोलाउने काम पनि पर्दैन,
हजुर हजुर
कालेहरूले बोलाउने काम पर्दैन। बोलाइहाल्यो भने त्यो मेडिकल हस्पिटल जान्छ, त्यहाँ दिइहाल्छ इन्टरप्रेटर,
हजुर। यहाँका जातिहरूले बनाउँदा भइहाल्छ, त्यहाँको नेपालीको दोभाषै दिन्छ भन्न खोज्नुभयो।
भाषा दिइहाल्छ।
तपाईँहरूलाई यहाँनिर आउँदै गर्दाखेरि सुरुवातमा त अलिकति कठिन भयो नि त होइन?
पहिला त कठिनै भयो।
पहिला त कठिन, कति मानिसहरूले त हो त्यस्तो भएर पासो लागेको, सुसाइड गरेको कुराहरू हामी कति छ नि त कथाहरू।
ए त्यो त धेरै गइसक्यो नि त।
ए त्यो त कति गए गए।
तर त्यस्तो त लागेन हामीहरूलाई।
त्यस्तो चाहिँ भएन नि अहिले।
एक बारको जिन्दगीमा त्यो त्यस्तो गरेर देउढोकमा पनि पुग्न पाइँदैन, कतै पनि पाइँदैन, त्यो पोहोर पिसार भएर हिँड्नुपर्छ ज्वाइँ।
हजुर, त्यो त्यसमा त्यो छँदैछ। अब त्यस्तो भोग्नु परेन, किन भन्दा छोराछोरी सबै आफ्नो पासमा भएको कारणले गर्दाखेरि अनि सबै छोराछोरीहरूले गरिदिए भन्नु खोज्नु भएको।
सबै छन् अहिले। अहिले ठिकै छ सबै, केटाकेटी।
अहिले छोराछोरीहरू यतै छन् भन्नुभयो, यतै नजिक नजिकमै हुनुहुन्छ कि कति कति टाढा हुनुहुन्छ?
10 मिनट 15 मिनटको बाटो फरक छन्, 20 मिनट यस्तै आइजाइ होइन।
सबैसँग आइजाई बोली वचनहरू भइरहेको छ।
अरू दिन त आइजाइ हुँदैन, अब शनिबार आइतबार यसो बेलामा चाहिँ भेला हुन्छ, बेला अब पालैसँगले भेला हुन्छन्।
हजुर हजुर हजुर। आएर उता भुटान नेपालबाट यता ओहायो, यता टेनेसी आएर बस्नुभयो नि त। तर टेनेसीबाट चाहिँ यता सर्नु चाहिँ उहाँ चाहिँ त्यतिकै मजा थिएन र, ठाउँ राम्रो थिएन र?
टेनेसी मजै थियो कि ठाउँ,
हजुर हजुर
टेनेसी ठाउँ भुटान जस्तै नेपाल जस्तै डाँडाकाँडा अलिक रमाइलो ठाउँ छ।
हजुर हजुर
त्यहाँको पनि हावापानी पनि ठिक छ।
हजुर
तर के भने त्यहाँ बेनिफिट राम्रो छैन, थिएन, दिँदैन थियो, सुविधा थिएन।
हजुर। त्यहाँको सुविधाहरू थिएन। हजुर
काम रोजगार गरी खानेलाई मात्रै हो त्यहाँ।
हजुर हजुर
अब हामीहरूलाई के अरे मेडिकेट पाउँदैन थियो, हामीले थियो,
त्यो पनि टाढा टाढा।
हजुर
फुटकार्टहरू दिन अलिक गाह्रो थियो।
हजुर। यहाँ अहिले छ, दिएको छ।
यहाँ अहिले दिँदैछ।
हजुर। अब आमा आफ्नो दाजुभाइ बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
बहिनी छैनन् ज्वाइँ, छैन।
बहिनी छैन नि
दिदी थिए, दिदी पनि खसी, म एउटा हुँ अहिले त।
अहिले, एकजना हुनुहुन्छ।
दिदी खसी थिम्पूमै मरी, दिदी छैन।
हजुर। आमा आफै त एक्लै त यसो बाहिर फेरो त गर्नुभएको छैन नि कि गर्नुभएको छ? एक्लै गर्नुभएको छैन नि?
कोही कोही बेला यसो तातो फिरेपछि निक्लिन्छ।
हजुर, अलिक समर लागिसकेपछि बाहिर निस्किने कुरोहरू हुन्छ।
अहिले त निक्लिने।
हजुर। अहिले
कहिले कहिले अस्ति अस्ति त यीसँग खेपी दुई तिन त यसो हिँडेँ, त्यहाँदेखि चाहिँ
हजुर। अब
गयो त अनि आउने बाटो बिर्सिहालिन्छ।
हजुर ले त्यो गर्दै गर्दाखेरि अब यहाँको बसाइमा होइन, टेनेसीको बसाइमा अनि म कति मानिसहरूलाई सोध्ने गर्छु क्या, बुढा बुढीहरूलाई। म यसरी कोही कोही बेला भिडियोहरू बनाइरहँदाखेरि चाहिँ हामी त्यो ठाउँबाट यो ठाउँमा आएका छौँ, त्योबाट यो ठाउँमा सरेका छौँ भनेर म धेरै कुराहरू सुनिरहन्छु क्या। यहाँ बस्दाखेरिको चाहिँ फाइदा चाहिँ के के छ त?
यहाँ बस्दाको फाइदा ठिकै छ, काम गर्नेहरूलाई फाइदै फाइदा छ, गर्नेलाई आफू बस्नेलाई पनि ठिकै छ अहिले।
हजुर हजुर। अहिले सबै ठिकै छ है?
अब हामीहरूले गर्नु परेको छैन, ल्याउनेले काम गर्नेले ल्याइहाल्छन्, बसेर खाइदिने हो।
हजुर हजुर हजुर
तातो चिसोको मौसम ठिकै हुन्छ, अर्थ केही छैन।
हजुर। अहिले चाहिँ कुन चाहिँ छोरा चाहिँ तपाईँको साथमा हुनुहुन्छ?
अहिले अन्तर जेठो पनि छ घरमा।
ए, जेठो अन्तरे हुनुहुन्छ नि। म प्रायः सोध्ने गर्छु आमा दिदी आमा बाबुहरूलाई, बाबुआमाको अलिकति प्यारो चाहिँ कान्छो छोरो हुन्छ भनेर भन्छन् नि, हो आमा? आमालाई सोध्नु पऱ्यो चाहिँ।
होइन, प्यारो त कान्छो छोरै हुन्छ। अब यो होइन, रिसाउँदैन, किनभने तपाईँले भनेको कुरा ठिकै हो।
फेरि अरू छोरा रिसाउला नि फेरि आमा।
अब सबै बिहे गरेर निस्केर गइसके, घर रुम्ने चाहिँ यही हुन्छ होला जस्तो त मलाई जोखाइमा लागेको थियो।
हजुर। हजुर।
अनि जाँदै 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 सबै गइसके, कान्छालाई पर्खेको थियो, कान्छो पनि निस्कियो।
हजुर। हजुर।
अनि यसले त घर छोड्न मिलेन नि त। लु बिहे पनि तेरो कान्छै भयो, घर रुमाउने तेरो कान्छै रहेछ भनेर मनले भन्यो, तर अहिलेसम्म मैले पाखा भनेको छैन।
हजुर। तर अहिले आमाले चाहिँ यसो भन्दै गर्दा, बाबुआमाले यसो भन्दै गर्दा अब पक्कै पनि छोराछोरीले त हेर्नुहुन्छ भिडियो होइन, आमा बाउले हामीलाई चाहिँ माया गर्नु नहुँदो रहेछ नि त भन्ने अब होइन।
होइन, यो यस्तो कि
हजुर।
अरू भाइको बिहे गर्दै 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 निक्लिँदाखेरि अब अर्काको छोरी ल्याउनु पर्यो, आफ्नै त हुँदैन।
हजुर हजुर।
अब अर्काको छोरी ल्यायो भने मन मिल्दा रहन्छन् है, मन नमिलेपछि एउटा फुत्तै निक्लिहाल्छ, अर्को बिहे गर्यो त्यो निक्लिहाल्छ, अर्को बिहे गर्यो त्यो निक्लिहाल्छ।
हजुर। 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 हजुर।
निक्लिएपछि त अब बेग्लै बेग्लै खाने उनीहरू सक्ने भएपछि त हामीहरूले कब्जा गरेर पनि भएन।
हजुर।
अनि कब्जा नगरुन्जेल त अनि उनीहरू आफू आफै चर्ने बाटो भयो।
हजुर।
अनि भएपछि त हामीहरूले किन दुःख नगर्नु, उनीहरूले किन गर्नु?
अहिले अब यहाँबाट भन्न खोजेको चाहिँ के भन्दाखेरि अब जुन छोरा अन्तिमसम्म घरभित्र रह्यो, जन्म घरमा त्यहीसँग छौँ, अरू छोराछोरी पनि उत्तिकै माया छ, तर अलिकति मात्रामा चाहिँ आफूसँग भएको छोरालाई चाहिँ माया लाग्दो रहेछ भन्ने कुरा।
होइन, आफूसँग भएको पनि चाहिँ बरु आफूसँग भएको त देखिरहन्छ ज्वाइँ,
त्यो त यस्तो हुँदो रहेछ।
हजुर हजुर।
पर भएको चाहिँ कहाँ पुगे, के भए, कतिखेर आउँछन्, के हुन्छ, परकोलाई चाहिँ माया लाग्छ बेसी फेरि।
माया चाहिँ त्यति लाग्छ, तर एउटा भित्रबाट माया गर्ने चाहिँ कान्छो छोरा जो आफूसँग छ त्यसकै।
यहाँ यो घरभित्र भएको चाहिँ अनि अब यो त बिहान बेलुका देखिरहन्छ, आइरहन्छ हो, तिनीहरू चाहिँ कहाँ गए होलान्, कतिखेर आएर खान्छन्, नानीहरू कसरी गर्दछन्, यो सम्झना आउँछ।
हजुर हजुर। हजुर। ए ठिक छ।
अब त्यो अर्जुन जिरे टेनेसी छन् नि त, अब तिनीहरू यहाँबाट निकै वर्ष भयो हामीसँग बाइक भएर छुट्टिएर गएको।
अर्जुन र अरुण। हजुर।
अब तिनीहरूको याद आइरहन्छ, त्यो गाडी कुदाएर हिँड्छ, त्यसले बा त सजिलै चालले हिँड्दैछ कि न अप्ठ्यारो चालले हिँड्छ कि, त्यतापट्टि पनि ध्यान हुन्छ फेरि।
हजुर। हजुर। त्यो त नातिहरूको।
अब तिनीहरूले त सम्झना त्यति छैन होला, र भए पनि
हजुर। हजुर।
अब तिनीहरूको ध्यान छ त्यतापट्टि। अब बेग्लै त भयो त होइन, त्यो पनि हाम्रै घरभित्रै
हजुर।
आफ्नै छोराछोरी हुर्केका छोरा पनि अब आफ्नै कोखबाट जन्मे जस्तो गरेर ती दुई भाइलाई स्याहारेँ, अहिले त्यस्तै भयो ज्वाइँ, के गर्नु।
जन्म भयो नि त।
अहिले छोराहरू छोरीहरू आफ्नो आफ्नो गरी खाइरहेका छन् होइन।
सबै ठिकै छन्। जेठाको चाहिँ बिग्रियो, जेठादेखि चाहिँ अलि अशान्ति छु म। अरू त अब जस्तो पनि गरेर खाइरहेका छन् चाहिँ, यो जेठो छोरादेखि त मलाई अलिकति मनलाई अशान्ति छ, त्यति नै हो।
अलिक औडा लाग्ने भनेको जेठो कारण चाहिँ के भनिदिनुहोस् न।
अब खोइ हामी आउँदा सधैँ राम्रै थिए, पछाडि अब बुहारी कहाँ छ भन्दा फलाना घरमा छ भन्थे, छोरो मात्रै थियो, अब हामी केही जान्दैनौँ, नजानेको कुरा भन्नु पनि हुँदैन।
अहिले अब आफूलाई मन दुख लागेको चाहिँ छोरा र बुहारी चाहिँ एक ठाउँ छैनन्, अलग बसेका छन् भन्न खोज्नु भएको।
त्यही हो।
अरू सबै छोरा बुहारीहरू सबै छोरीहरू सबै आफ्नो आफ्नो गृहस्थी गरेर खाइरहेका छन् आफ्नो।
सबै ठिक ठिक आफ्नो आफ्नो टुङ्गामा छन्।
छोराछोरी नाता नातिनाहरू सबै ठिक ठिकमै छन्।
हजुर। नाता नातिना चाहिँ कतिजना छन् तपाईँहरू?
अब छोरीहरू पनि छन्
नातिहरूको अस्ट्रेलियामा भएको 3जना,
हजुर।
कान्छाको 3जना, 6जना भइगयो, जेठाको 2जना 6 7जना भइगयो,
हजुर।
7-8 जना।
माइलाको 3जना 8 9 10जना भइगयो, यहाँकोसँग 11जना, अब छोरीहरूकोपट्टि 5जना
11जना, 15जना भयो है।
15जना, कान्छी छोरीकोसँग 1जना 16जना,
हो। नाता नाति र पनाति त
पनाती चाहिँ अब विकासको एउटा, अनि पनाती नै अब छोरीपट्टिको त अब कतिवटा पो भयो, तल
अब मङ्गलीकै 3 जना भयो मसिनो,
मङ्गलीको 3जना, उता
सानीको 1 जना,
3जना भयो, 4 5जना, 5 जना जस्ता, लगभग 6, लगभग 8 जना जस्ता पलाती पलातिनीहरू छन्।
ठुली
नाता नातिना छँदैछन्। नाता नातिना लगभग 16-15 जना जस्तो भए, यता लगभग 8-9 जना जस्तो चाहिँ, 6-7 जना जस्तो चाहिँ पलाती पलातिनीहरू छन्।
पनातिनी भयो।
सबैको भेटघाट यहाँनिर एकदम जमघट हुँदाखेरि त ठुलो परिवार छ है तपाईँहरूको पनि।
सबै जम्मा एकै दिन एकै टाइममा भेला हुने चाहिँ हो भने त बिहानदेखि बेलुकासम्ममा छुट्टी पाइँदैन नि।
ए ठुलो छ,
हजुर। अब त छोराछोरीहरू वरपर बस्नुभएको छ भन्दै हुनुहुन्छ, आफै जानुहुन्छ कि आउनुहुन्छ लिन?
आउँछन् नि तिनीहरू, अब जाने त कहाँ कसले लग्यो, उनीहरूको पनि भ्याउ छैन भने त आउँछन्।
हजुर, ला
ल आउने यसरी म आउँछु है लिन भन्छन्, ल भन
हजुर,
उनीहरू लिन आउँछन्, ल्याउँछन्, लान्छन्, ल्याइदिन्छन्, सबै पुऱ्याउन आउँछन्।
लिन आउँछन् अनि त्यहाँदेखि जान। अहिले यो ठाउँको नाम आमालाई थाहा छ? कुन ठाउँमा बस्नुभएको छ तपाईँ?
खोइ
खोइ यसलाई
यो अब सिटीको नाम चाहिँ के हो तपाईँलाई थाहा छ? यो ठाउँको नामलाई चाहिँ
खोइ थाहा पनि छैन त्यो त,
त्यो थाहा
थाहा छैन?
यिनीहरूले
हुँदैन।
यो ठाउँ बसो बसो।
बाबुलाई चाहिँ थाहा छ।
ब्ल्याकली भन्छ यहाँ,
यहाँ तपाईँहरू ब्ल्याक लिक बस्छ, ओहायोको ब्ल्याक लिकमा होइन?
ब्ल्याकली
त्यो ठिकै छ। कोलम्बस अन्तर्गत यहाँ एउटा ब्ल्याक लिक एउटा फाल्टै सिटी छ, त्यसमा बसोबास गर्दा अहिले यो घरभित्र चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
ब्ल्याकली। अहिले यहाँ घरभित्र त छजना।
6 जना हुनुहुन्छ। अहिले सबै ठिकै छ, सन्तुष्टै हुनुहुन्छ है?
सबै ठिकै छ।
अघि पनि सोधेँ मैले, आमा पनि सन्तुष्टै हुनुहुन्छ।
सन्तुष्टै छौँ नानी अहिलेसम्म चाहिँ। अब छोराछोरीले मलाई गाली गरे, म यस्तो भएँ भन्नु परेको छैन। मलाई सबै छोराछोरी राम्रो गरेको छ हामीहरूलाई।
त्यही नै हो स्वर्ग,
कान्छा कहाँ गए पनि राम्रो छ, काइँला कहाँ गए पनि राम्रो छ, माइला छोरा कहाँ गए पनि राम्रो छ, नाति कहाँ जाँदा राम्रो छ, छोरी कहाँ जाँदा सबैतिर मलाई राम्रो छ।
सबैतिर राम्रो छ।
नाति नातिना छोरी ज्वाइँ सबैतिर राम्रो छ।
अहिले अब यो भिडियो हेर्दै गर्दा पक्कै पनि आफ्नो नाता नातिना छोरा छोरी बुहारी ज्वाइँ सबैले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकमुष्टमा के भन्नुहुन्छ बाउले?
छोराहरूलाई पनि ठिकै होस्, बुहारीहरूलाई पनि ठिकै छ, राम्रै छ, नाति नातिनीलाई पनि ठिकै छ, अझै बढेर जाउन् होइन।
हजुर हजुर
अब हामी उन्जेल बढौँ, हामी सकेपछि चाहिँ अब के हुन्छ पछाडि भविष्य उनीहरूकै ठाउँमा छ।
हजुर हजुर। आमा आफ्नो छोराछोरीहरूलाई के भन्नुहुन्छ? यता हेरेर।
अब के भन्नु र, त्यही हो। अब राम्रै छ सबैतिर।
अब
अब हाम्रो लागि छोराछोरीले राम्रो गरेर खाइदिउन्, राम्रो होस्,
हजुर हजुर
कतै जाँदा केही नहोस्, कसैले केही नभनुन्, राम्रो गरेर आउन्, राम्रो गरेर खाउन्, त्यस्तै भन्छु म चाहिँ। किन अब छोराछोरीमा सबैमा माया छ। अब जान मन पर्दाखेरि आउँछन्, लान्छन्, बस बस भन्छन् नि ज्वाइँ, बस्न पनि मन लाग्छ। दबाई पानी सबै घरमा हुन्छ।
हजुर हजुर
अनि बेलुका बस बेलुका अब लरक्कै ल्याइदिन्छन् यहीँ नै।
हजुर
अब यसो सम्झिँदा ठिकै हो, साह्रो गाह्रो पऱ्यो भने पनि उनीहरूको कस्तो काम हुन्छ के हुन्छ होइन।
हजुर
अनि यहाँ आएर थुप्रो लाग्यो भने त यिनीहरूलाई कर लाग्छ।
हजुर। अब
त्यो सम्झिनु हुँदैन छोरी मान्छेले।
हजुर
के हो भने अब छोरीले चाहिँ सतर्क भयो भने छोराहरू त एक दिन पाखाबाट घुमेर आउने मात्रै हो, गरिदिने मात्रै हो।
हजुर हजुर
त्यही हो, छोरी आइमाई मान्छे चाहिँ सतर्क भयो भने सबै कुरा सतर्क हुन्छ।
हजुर। जस एउटा घरलाई व्यवस्थित रूपमा चलाउनका लागि, घर परिवारमा एउटा शान्ति ल्याउनका लागि छोरी मान्छेको ठुलो भूमिका छ भन्न खोज्नुहुन्छ।
छोरीको त्यो
हजुर, अब यही छ बुबा र आमाको आफ्नो छोराछोरीहरूलाई जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोला, एकअर्कामा प्रेममा बस्नुहोला, समृद्ध रहोस् होइन, सबैमा खुसी होस्। अनि छोराछोरीहरूको नामले गर्दाखेरि बाबाआमा चिनुन्, बाबाआमाको नामले गर्दाखेरि छोराछोरीहरू चिनुन् भन्ने कुराहरू, राम्रो सुकर्महरू देख्न पाइयोस् भन्ने कुराहरू चाहिँ बाबाआमाको।
होइन। अब हाम्रो कुकर्म थियो, नराम्रो धर्म व्यवहार नराम्रो थियो भने हाम्रो परिवार यस्तो अहिले 40-45 जना 50 जना पनि उँभो नाघिसके।
त्यही हो।
हजुर
अब सन्तान घटेर जान्थ्यो होला, अब हाम्रो कुकर्म राम्रै रहेछ, बढेर जाँदैछन् होइन।
हजुर हजुर
अब घट्ने चाहिँ हामीहरू चाहिँ घटेर गयो भने त्यो सुल्टो भएर जान्छ।
हजुर।
अर्कोपट्टिबाट त उल्टो भयो भने त्यो हामीहरूलाई देख्न नराम्रो हुन्छ।
हजुर।
त्यही चाहिँ सम्झन चाहन्छु।
ओके, ल हुन्छ, त्यसो भए ठिकै छ। म अहिलेसम्म हामीले छोटो मिठो कुराकानी गरेका छौँ। अनि हामीलाई अहिले यतिकासम्ममा हामीलाई तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभएको लागि म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अनि म विशेष गरेर यो समय छोटो समय निकालिदिनु भयो बाबुआमाले, बाबुआमालाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई म धन्यवाद दिँदै यहाँबाट हामी बिदा हुन्छौँ।
नमस्ते।
नमस्कार।